Hello, good morning. चिसो चिसो मौसम छ, सबैजना न्यानो भएर बस्नुहोस् अनि तातो तातो चिजहरू खानुहोस्, कफी चिया है। म चाहिँ बर्दियामा छु। म चाहिँ आज हाम्रो बारी सागसब्जी रोप्ने करेसा बारीमा छु। के के फलेको छ हजुरहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् त, हाम्रो बारीमा फलेको खुर्सानी हरियो, ट्याक्क तातो तातो खानामा क्र्याममा टोकेर खाँदाको मजै छुट्टै हुन्छ। ल हेर्नुहोस् कति फलेको छ, कति यसमा फलेर त डालो नै नुङ्गेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति धेरै कति धेरै फलेको छ। ल हेर्नुहोस्, खुर्सानी देखेर मलाई त खाना खान मन लागिसक्यो। अनि यता धनियाँ हेर्नुहोस्, यस्तो महँगो बास्ना आएको छ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि होइन, यस्तो मङ्ती बास्ना आएको छ। यता चाहिँ अब भाजीको सागहरू भइरहेछ। यहाँ पनि छ खुर्सानी, यता पनि छ, फलिरहेछ। लटरम्मै फलेको छ लामो खुर्सानी। यता पनि यो चाहिँ त्यो हामी झारू बढाल्छौँ नि, के भन्छ हो, नाम पनि आएन, त्यो कुचो, त्यो कुचोको रुख हो है, बोट हो भनौँ न। यसमा अब कुचो फल्छ अनि हजुरआमाले निकालेर भाँचेर बनाउनुहुन्छ काटेर। अब यता त अरू बोट बिरुवा भइहाल्यो। यो चाहिँ लिचीको, ल हेर्नुहोस्। यता पनि छ खुर्सानी। यो चाहिँ भान्टाको बिरुवा जस्तो लाग्छ मलाई। यता पनि खुर्सानी टन्न फलेको छ यता नि। अनि यो चाहिँ कालो खुर्सानी है, कालो रातो, तर कालो छ हेर्नु न है। यो चाहिँ कालो खुर्सानी लटरम्म फलेको छ। अब यता छततिर त फर्सीको बोटहरू छ, के लहराहरू, यता के के लाउनु भएको छ। यता हाम्रो भेडा, अरू भेडा ऊ भित्र छन्, टन्न छ है भेडा बाख्राहरू। यो चाहिँ अब कागतीको बोट भइहाल्यो। हाम्रोतिर चाहिँ यसलाई बर्दी भन्छ। यता हेर्नु, टन्न फलेर अब सकिने बेला नि भयो। यसको हामीले चुक निकालेर कालो पकाएर राखेछौँ, भन्दा पनि राखेछौँ भन्दा पनि राख्नु भएको छ मम्मीहरूले, मैले चाहिँ अब भर्खर देखाउँदैछु है। यो चाहिँ सिमीको बोट, सिमी, अब सिमी खाने सिजन आउँदैछ, सिमी हुँदैछ है। यो चाहिँ हाम्रो घरको हाँसहरू, अरू पनि छन्, कुखुरा पनि छन्। अब यता तोरी बारी भइहाल्यो, तोरीको साग खाइयो, अब फुलिसक्यो। यता भाजी सागहरू लाउँदै हुनुहुन्छ, लगाउनु भएको छ, फल्दैछ। त्यता त्यता भिन्डी सायद, यो त्यता त्यता भिन्डीहरू लगाउनु भएको छ। यता खुर्सानी छ, कति धेरै खुर्सानी लगाउनु भएको छ। यता फर्सी भइहाल्यो। उ त्यहाँ हेर्नु न, लौका फलेको छ है। ल हेर्नु, लौका फलिरहेछ यता। यता चाहिँ फर्सी ठुलो छ एकदम, सानो सानो फर्सी चाहिँ खाइयो है, एकदम ठुलो छ यो फर्सी। यता चाहिँ घिरौँला, ल हेर्नुहोस्। अब यो घिरौँलाको तरकारी त खाइँदैन, मैले त थाहा पाएन, तर चाना बनाएर खस्छ भनेर यसरी राख्नु भएको छ। चाना बनाएर के के हुन्छ भन्नुभएको थियो हजुरआमाले। यता चाहिँ घिरौँला फलिरहेछ लटरम्मै।
भयो एउटै।